सो हेलो साथीहरू, नमस्ते, welcome back to my mukbang video. हजुरहरूलाई एकदम धेरै स्वागत छ। आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ मेरो साइडमा को देख्दै हुनुहुन्छ हजुर?
म छु है त साथीहरू, यहाँ चाहिँ टक्क लाएर आज चाहिँ आकृतिले मलाई धेरै रिक्वेस्ट गरिन् तपाईँ पनि आउनु भनेर, अनि म पनि टक्क लाएर रेडी भएँ। र आजको हाम्रो दुईजनाको मुकबाङ भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। र अरू के भन्नु छ तिमीलाई?
भनिदिनु न आज के के लिएर आएको छ।
आज चाहिँ हामीले टक्क लाएर के हुनु, यहाँ खाना छ, मासु छ, बन्दा बोइल गरेको, प्याज काटेको, दाल, अचार अनि यो हल्का चिप्स छ र साइडमा पानी पनि छ पिउनको लागि होइन। त्यही हो साथीहरू, अब हामी ढिला नगरिकन स्टार्ट गरौँ होला होइन। ल खाइदिउँ है त।
ढिला नगरिकन सुरु गरौँ है त अब।
ल टक्क लाएर दाल चाहिँ यता छ, दाल कस्तो अप्ठ्यारो छ हौ साथीहरू, गाह्रो छ गाह्रो छ। दाल चाहिँ टक्क आहा, अलिकति यसलाई यसको मासु पनि हालिदिउँ न। यो खाना चाहिँ सबै आकृतिले बनाएर रेडी गरेकिन्। अब टेस्ट गरिदिउँ है त साथीहरू कस्तो भएछ। ल फर्स्ट बाइट चाहिँ मासुबाटै हानिदिउँ।
फर्स्ट बाइट साथीहरू खाएँ है त।
पिरो भएछ यार।
खुर्सानी चाहिँ देख्नु भएको छैन होला, तर खुर्सानीलाई कुनै के पो भन्छ खुर्सानीलाई?
यो चाहिँ किङ चिली हो क्या, किङ चिली एकदम पिरो खुर्सानी।
अचारमा पनि त्यही हालेको छ। अचार राख्यौँ।
अँ।
कस्तो लाग्यो खाना?
दामी। बन्द एकदम दामी भयो। यसरी बोइल गरेर खाएको बन्दा चाहिँ साह्रै मिठो लाग्छ कि मलाई। माथिबाट हल्का नुन लगाइदिनुपर्छ, दामी हुन्छ।
एकदम मिठो भएछ नि।
मलाई पनि थोरै लौ त। दाल यस्तो डाडु ल्याउनै बिर्सेछ हौ। हामीले चाहिँ हतारमा साथीहरू डाडु ल्याउनै बिर्सेछ, यही चम्चीले दिइरहेको छ टक्क लाएर।
मुकबाङ गर्दा त पहिले पहिलेको गर्दा पो याद आउने त नि।
दामी भएछ यार। यसरी नै हालिदिउँ न त हल्का। मेरो त यसरी बसेर खाँदाखेरि धेरै दिन भयो त यसरी बसेर नखाएको। तीमाथि मेरो पछाडि ढाड दुखिरहेको थियो क्या, निकै दुख्न थाल्यो यार, कस्तो अप्ठ्यारो भयो। अरू बेला त मस्तोसँगले टेबलमा बसेर, चेयरमा बसेर टेबलमा खाइन्थ्यो। अब मुकबाङ बनाउँदा त यसरी गर्नुपर्छ। अनि धेरै ग्याप पनि भयो त, पहिले हामीले भिडियो बनाउन छोडेको होइन, अनि अहिले यसरी एक्कासी यसरी बसेर खाँदा त यार
गाह्रो हो।
ढाड दुखाउने।
खोर्सानीको राग कस्तो आउँछ हौ नि।
अचारमा पनि हालेको नि त।
तपाईँहरूले किङ चिली खानुभएको छ कि छैन कमेन्ट गर्नु होला है त साथीहरू। त्यसको राग यस्तो आउँछ कि आमामामा। अब चाहिँ हातको पनि सपोर्ट चाहियो कि ढाडलाई, त्यही भएर यसो गरेको त साथीहरू।
लास्टै गाह्रो पो भयो त खानालाई।
नसक्न।
साथीहरू, गाह्रो भयो। तपाईँ खाना।
मलाई भयो।
हेर्दा थोरै पनि क्वान्टिटी धेरै थियो नि भात पनि।
माथि माथि ओभर पिरो पनि भयो। खाऊ न। मेरो चाहिँ लास्ट बाइट है त साथीहरू। चाटी चाटी खाने हो साथीहरू, टक्क लाएर।
Oh my God.
यस्तो दामी होला।
म त सक्दिनँ कि क्या साथीहरू।
अब यो दाललाई पनि थोरै।
तागत। My God.
साथीहरू, मैले चाहिँ टक्क लाएर खाइसकेँ है त। खाइ नसक्ने मान्छे हो र पनि पुरा बल गरेर खाइरहेको छु। अब आकृतिले यहाँ सकाउँछिन् होला, अब यहाँ हेर्दै बस्नु पर्यो कि सक्दिनँ हो।
ओभर भयो मलाई आज। लास्टै गाह्रो भयो खानालाई।
के यतैतिर व्यवस्था गरिदिनु त भिडियोलाई।
लास्ट गाह्रो भयो साथीहरू, माफ गरिदिनु होला है, खानै सकिनँ।
ल त साथीहरू, मैले चाहिँ टक्क लाएर खाना खाइसकेँ र आकृतिले चाहिँ थोरै खाइसकेनन्। अनि यस्तो पिरो छ कि प्लस आज धेरै उता आइटम पनि भयो। हामी प्रायः जस्तो यस्तो खाँदैनौँ पनि थियौँ। हाम्रो डेली रुटिनमा दाल भात अनि एउटा सब्जी त्यति हुन्थ्यो। अनि आज चाहिँ हल्का अलिक एक्स्ट्रा पनि भयो। प्रायः भन्नाले अब कोही कोही बेला त खाइन्थ्यो, र पनि आज चाहिँ बिहान भएको लागि अब केही काम पनि गरेको थिएन, अनि पुरै भोक पनि त्यति साह्रो लागेको थिएन हामीलाई।
ओभरलोडेड पनि थियो नि त खानाहरू।
अनि त्यसकै लागि मैले चाहिँ टक्क लाएर खाइसकेँ, यो चाहिँ खाइसकिनँ थोरै। आज अलिक धेरै प्रकार भएर पनि होला सायद, र बिहान बिहानै भएर पनि होला। र आजको भिडियो कस्तो के लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला भन्न चाहन्छु मपट्टिबाट चाहिँ। अब तिमी भन के भन्छ।
सरी साथीहरू, मैले चाहिँ हेर्नु न खान सकिनँ, धेरै खानेकुरा थियो नि त, अनि खान खोजेको तर सकिनँ। उहाँले चाहिँ खाइसक्नुभयो सबै होइन। त्यही हो साथीहरू, don't forget to like, comment, share and subscribe. Till then, see you in next vlog. Bye bye.